विश्वमा रेललाई आम यातायातका महत्त्वपूर्ण साधन मानिन्छ। त्यसैले रेलको विकास र विस्तारमा विश्वमा अनेकौं आयामहरू आएका छन्। धेरै मानिसलाई नेपालमा पनि रेल थियो भन्ने लाग्न सक्छ। अग्रज पुस्ताको पुरानो स्मरणबाट पनि यी कुराहरू गइसकेको हुन सक्छ। आधुनिक यातायातका साधनमध्ये रेलमार्ग नेपालको यातायातको सबैभन्दा जेठो माध्यम हो। तत्कालीन ब्रिटिस इन्डिया सरकारले नेपालको काठ ओसार पसार गर्ने उद्देश्यले नेपाल र भारतलाई जोड्न रेलमार्ग निर्माण गरेको थियो।
विशेष गरी भारतमा काठको आपूर्ति गर्ने सिलसिलामा हाम्रा यी रेलहरू बनेका देखिन्छन् र करिब 80 वर्ष पहिले हामीसँग झन्डै 100 किलोमिटरको हाराहारीमा रेलको लम्बाइ थियो। त्यो मासिँदै गयो र आजको मितिमा हेर्ने हो भने शून्य भन्ने पनि हुन्छ। 800 मिटर त्यो ड्राई पोर्टमा चाहिँ रेल आउँछ। त्यो बाहेक हामीसँग सञ्चालन रहेको बन्द भएको छ। बन्द चाहिँ यसलाई ब्रोड गेज गर्ने सिलसिलामा भएको हो।
कुनै बेला भारतको जयनगरबाट जनकपुर र महोत्तरीको विजयपुरासम्म र भारतको रक्सोलबाट वीरगञ्ज हुँदै अमलेखगञ्जसम्म नेपाललाई रेलमार्गले छोएको थियो।
नेपाल जयनगर जनकपुर रेलवेको नामबाट चाहिँ 1994 सालबाट चाहिँ एकदम मतलब यो रेल कोइला इन्जनबाट चाहिँ सञ्चालित भएको चाहिँ इतिहास छ। र ब्रिटिस सरकारहरूले यो महोत्तरी जिल्लाको बिजुलपुराबाट लकडी ढुवानी गर्ने पर्पोजमा चाहिँ यो स्थापना गरेका हुन्। र पछि लकडी ढुवानीको काम समाप्त भइसकेपछि बिस्तारै चाहिँ यसमा प्यासेन्जरहरू चढ्न थाल्यो र बिस्तारै चाहिँ एकदम मतलब प्यासेन्जर रेलमा चाहिँ परिणत भयो। त्यसपछि यो 2050 सालसम्म चाहिँ कोइला इन्जनबाटै सञ्चालित थियो। र 50 देखि 52को बिचमा चाहिँ भारत सरकारले 4वटा डिजल इन्जन चाहिँ दिएर यो बन्द हुनुभन्दा पहिले अर्थात् चाहिँ 3 महिना पहिलेसम्म चाहिँ डिजल इन्जनहरूबाट सञ्चालित थियो।
यहाँबाट 18 सालसम्म पसेन्जर रक्सोलबाट आउँथ्यो, यहाँबाट रक्सोल जान्थ्यो। 2 रुपियाँ उताबाट आउँदाखेरि 2 रुपियाँ यताबाट जाँदाखेरि भाडा लिन्थ्यो। मोटरै थिएन नेपालमा, त्यो रेलको भरमा थियो। काठमाडौँबाट मान्छे आउँथ्यो टुम्लो कामला लिएर, यहाँ आएर रेलमा चढ्थ्यो, नभए पैदलै जान्थ्यो।
जनकपुर जयनगर, विजयपुरा र रक्सोल वीरगञ्ज अमलेखगञ्ज रेलमार्ग बाहेक कोशी पुल बन्ने बेला रेल जस्ता संरचना मार्फत निर्माण सामग्री ओसार पसार गरिएको बताइन्छ। त्यस्तै काठमाडौँ उपत्यकामा पनि बाहिरबाट ट्रकमा ल्याइएका सामानहरू थानकोटदेखि टेकुसम्म रेलमार्गबाट ओसार पसार गरिएको थियो। जुनसुकै उद्देश्यका लागि बनाइएको भए पनि नेपाल र भारतलाई जोड्न रेलमार्गका यी संरचनाहरूसँगै नेपालकै यातायातको सबैभन्दा जेठो माध्यम रेल आज इतिहास बन्दै गएको छ। रक्सोल वीरगञ्ज अमलेखगञ्ज चल्ने रेल बन्द भएको जुग नै भइसक्यो। जयनगर जनकपुर चल्ने 18औं शताब्दीमा बेलायत जर्मनीमा बनेका पुराना डिब्बाहरू इतिहास बन्दै सम्भारको अभावमा यत्रतत्र छरिएका छन्। कोइला र बाहबाट जनकपुर जयनगर चल्ने यी दुर्लभ रेलहरू बन्द भएसँगै नेपाल र भारतका जनता बीच हुने सामाजिक रीतिरिवाजका कार्यक्रमहरूमा समेत समस्या देखिएको स्थानीयहरूले बताउने गरेका छन्।
जनकपुरबाट जयनगरसम्म अब सिधै हिसाबले पुग्न सकिने एउटा मात्रै चाहिँ एकदम मतलब साधन, यातायातको साधन जनकपुर जयनगर रेल थियो। अब यो बन्द हुँदा चाहिँ अरू अल्टरनेट यसको प्यारल कुनै पनि किसिमको एकदम चाहिँ उहरू छैन, बाटो साटोदेखि केही छैन। र रेल चल्दा चाहिँ 29 किलोमिटरमा 29 रुपियाँ मात्रै एकदम भाडा एकदम थियो रेलवे कम्पनीको। र यसरी घुमाउरो हिसाबले जयनगर जाँदा अहिले करिब 120 रुपियाँ चाहिँ एकदम चाहिँ बस मार्फत जाँदाखेरि, त्यो पनि डाइरेक्ट पाउँदैन। अब त्यो बिचमा चेन्ज गर्दा चाहिँ 120 रुपियाँ जति करिब पर्न जान्छ। र यो भेगमा चाहिँ करिब करिब 11वटा गाविस चाहिँ एकदम चाहिँ रेल लाइनको आसपासमा एकदम छन्। र त्यो अब आसपासको एकदम चाहिँ जनतालाई जनकपुर आउजाउ गर्न चाहिँ निकै समस्या छ भनौँ न, एकदम चाहिँ त्यस्तो अवस्था छ। विवाह पञ्चमी को मेलामा चाहिँ विशेष गरी यहाँ चाहिँ जम्मै इन्डियन यात्रुहरू चाहिँ आउने हो। रेलले एक दिनमा करिब करिब 10,000 मान्छेसम्म एकदम ओसारेको एकदम मतलब अवस्था पनि हाम्रो रेकर्ड छ। तर यो बन्द भइदिँदाखेरि अब सामान्य अब अलि धनी हुने खाने त एकदम एउटा भनौँ न आफ्नो एकदम प्राइभेट गाडी साडी लिएर आउन सक्ने पनि होलान्, तर एउटा सामान्य मान्छे जुन गरिब एकदम चाहिँ थियो त्यसको लागि चाहिँ एकदम अप्ठ्यारो चाहिँ भनौँ न जनकपुर आउनै समस्या।
कुनै बेला रेल कुद्ने ट्र्याकका लिकहरू हराएका, चोरिएका छन् भने रेलका नाममा रहेका जग्गाहरू व्यापक अतिक्रमणमा परेका छन्।
केही चाहिँ अतिक्रमण जस्तो देखेको छ। यो विगतदेखि नै एकदम मतलब यो एकैपटक नभई अब 20औं वर्ष पहिलेदेखि कुनै चाहिँ अनुमति लिई बसेका र कुनै चाहिँ जबरजस्ती एकदम चाहिँ बनाई विभिन्न एकदम मतलब एउटा कच्ची संरचना निर्माण गरी विभिन्न व्यापार व्यवसाय गरी बसेको देखिन्छ। र यसलाई चाहिँ अब गभर्मेन्ट लेभलबाट चाहिँ प्रयास हुने हो भने हटाउन कुनै गाह्रो छैन। टोटल एउटा प्लटै अतिक्रमण भएको जस्तो अवस्था चाहिँ होइन, अब ठाउँ ठाउँमा बनाएको छ भनौँ न, बनाउन मिल्ने ठाउँहरूमा त्यस्तो छ एकदम।
यो त पहिलेदेखि थियो रेल, यो घर बनाउँदाखेरि रेलले चाहिँ नि 10 रुपियाँ रेन्ट लिन्थ्यो महिनाको। यो त रेल स्टेसन भएर यहाँ हामी रेन्ट तिर्थ्यो महिनाको 10 रुपियाँ। घर हाम्रो थियो, जग्गा चाहिँ रेलको थियो।
आ जे बन्द भेला केना दिन भऽ गेलैया?
अहिले
साफ ओ तऽ बिघी के पुला टूटि गेल, एनी भऽ गेलै तऽ
अब कय बजे 12-13 बजे सुते।
कतऽ केला बन्द भऽ गेलै ओ ये रेल?
पुल टूट गेलै।
कतऽ के?
बिघी।
बिघी के?
बिघी के कुटमुसरी के सब टूट गेल रहे कि।
10 वर्ष पहिला चाहिँ नि हाम्रो वीरगन्जमा रेलको एउटा यार्ड थियो, त्यहाँ घरहरू पनि अझै पनि देखिन्छ, इँटाको पुरानो इँटाका घरहरू, त्यो रेलको यार्ड हो। अब नेपाल सरकारले अब कसरी के कारणले त्यो जग्गालाई चाहिँ अब अर्कै कुनै प्रयोजनमा रेल चाहिँ नि त्यहाँ हामीले रेललाई मैले अघि पनि भने कि रेल हामीले सटक्कै बिर्स्यौँ, किनभने मोटर भएको हर्र उड्न पाइहाल्यो, पहाडमा पनि चढ्छ रेल त गाह्रो हुन्छ, हामीले रेल बिर्स्यौँ। अब त्यसपछि रेलको प्रयोजनै नभएपछि त्यो जग्गाको के काम, त्यो जग्गालाई अरू प्रयोजनमा उपयोग गर्न सकिन्छ कि जग्गाको खोजी हुँदै जाँदाखेरि चाहिँ नि सहरी एरियामा जग्गाको अभाव भएको हुनाले त्यो फालिएको जग्गालाई नेपाल सरकारले अर्को प्रयोजनमा प्रयोग गर्नको लागि त्यो नगरपालिकालाई बेच्यो अरे। तर बेच्नु बेच्यो एकदमै सस्तो भाव दाममा बेच्यो भन्ने पनि हामीले सुनेका छौँ। तर अब त्यो गइसकेको कुरालाई अब हामीले तत्काल चाहिँ नि अब ल्याउन पनि सक्ने अवस्था हामी छैनौँ र हाम्रो नाममा पनि आइसकेका छन्। त्यो अझै पनि त्यो रेलको लाइनको जग्गाहरू नेपाल यातायात संस्थानबाट नेपालको यो जनकपुर रेलको नाममा सरेको छ। त्यसबाट हामी कहाँमा अब आउनु त हामीलाई आउँछ, तर अलिकति समय लाग्छ त्यो हामीलाई गर्नलाई। र कतिपय जग्गा चाहिँ अझै पनि अतिक्रमण भएको सिमरामा देखिन्छ, अब्लेकजमा। त्यस्तै गरेर तपाईँको अर्को परवानीपुरदेखि जितपुर एरिया पनि भनौँ, म अस्ति गएर हेरेर आएँ, सबै ठाउँमा चाहिँ घरका त्यो झोपडीहरू बनाएका छन्, ठाउँ ठाउँमा मान्छेले अतिक्रमण गरेका छ। अब त्यसलाई चाहिँ हाम्रो अख्तियारबाट पनि हामीलाई के के गर्यो भनेर बेला बखतमा सोधेको छ। तर अब कस्तो छ भने अहिले मुलुकको ल एन्ड अर्डरको अवस्था हेऱ्यो भने पनि त्यो यो सब कामहरू गर्न वास्तवमा ज्यादै कठिन छ। तर भोलिका दिनमा हाम्रो मुलुकमा अलिकति स्थायित्व भएर ल एन्ड अर्डरको अवस्था सुधार भयो भने सायद त्यसलाई पनि हामीले चाहिँ नि आफ्नो कब्जामा चाहिँ लिन चाहिँ नि प्रयास गर्नेछौँ।
जहाँ जहाँ मान्छेहरूले पाउँदै गयो बनाउँदै गयो।
अनि यो पास हुन्छ यो जग्गा?
किन?
हजुर,
कसरी हुन्छ सरकारी जग्गा पास?
विश्वमा नयाँ प्रविधिको विकाससँगै आएका बुलेट ट्रेनहरूले हवाई जहाजसँग यात्रु ओसार्न प्रतिस्पर्धा गर्न थालेका छन्। रेलमार्ग निर्माणमा छिमेकी देशले गरेको प्रगतिले विश्वको ध्यान खिचिरहेको छ। रेलमार्ग निर्माण खर्चिलो भए पनि विश्वमा यातायात र ढुवानीका लागि सस्तो, दिगो, भरपर्दो तथा अत्यन्तै सुरक्षित मानिएको छ।
अहिलेसम्म हामीमा अत्यन्तै निम्छरो रेल प्रणाली छ। त्यो हुँदाहुँदै पनि अब हामीले भविष्यको यातायात प्रणालीको बारेमा सोच्यौँ भने रेलमार्ग एक हिसाबले अनिवार्यता बन्न पुगेको छ। अब त्यसको मुख्य कारण के भने अहिले हाम्रो आर्थिक विकासलाई हामीले अगाडि बढाउँदाखेरि सबभन्दा व्यवधानको रूपमा के आएको छ भने अपर्याप्त यातायात पूर्वाधारको अवस्था र त्यसको गुणस्तर समेत, जस्तो गति भन्नुहोस्, स्पिड। हामीले यदि रेल प्रविधिलाई भित्र्यायौँ भने त्यसको सबभन्दा ठुलो फाइदा के छ भने प्राविधिक रूपमा एक लेन हुन्छ नि, अथवा उत्तिकै चौडाइ, जमिनको चौडाइमा सडक यातायातभन्दा रेल यातायातको 5 गुणा बढी क्षमता हुन्छ। रेल प्रणाली मार्फत हाम्रो यातायातको सञ्जाललाई विस्तार गर्दाखेरि हाम्रो इन्धनको पेट्रोलियम पदार्थको निर्भरता घट्ने भई प्रत्यक्ष त हाम्रो व्यापार घाटा समेत घट्ने, त्यो पनि अर्को एउटा फाइदा छ। त्यसैले अब यो दुर्घटनालाई न्यूनीकरण गर्नलाई पनि रेलवे भनेको प्राविधिक रूपमा, सैद्धान्तिक रूपमा जिरो फेटालिटी हुन्छ।
नेपाल सरकारले ठूलो आशा र उच्च प्राथमिकताका साथ सर्लाही जिल्लाको फुलजोरबाट पूर्व पश्चिम विद्युतीय रेलमार्गको निर्माण कार्यको थालनी गरेको छ। यससँगै नेपालले पनि रेलको कल्पना गरेको हो।
नेपाल सरकारले र नेपाली जनताले सोचेको र नेपाल सरकारले यसलाई राष्ट्रिय गौरवको योजना, राष्ट्रिय गौरवको कार्यक्रम र योजनाको रूपमा निर्णय गरेर सारेको मेची महाकाली विद्युतीय रेल मार्गको यहाँ बर्दिवासदेखि सिमरा खण्डको आज तपाईहरूको बीचमा, तपाईहरूको रहबरमा, तपाईहरूको सहयोगमा शिलान्यास कार्यक्रम भर्खरै मैले शिलान्यास सम्पन्न गरेको छु। नेपाल सरकारले मेचीदेखि महाकालीसम्म 945 किलोमिटर भनेपछि लगभग लगभग 1000 किलोमिटर पूर्व पश्चिम रेल मार्गको निर्माण गर्ने योजना बनाएको छ। यो समय लाग्ला, तर यो निर्णय नेपाल सरकारले राष्ट्रिय गौरवको कार्यक्रमको रूपमा अघि सारेको छ।
नेपालमा पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माणको भर्खरै आरम्भ भएको छ। यसले विश्वमा जस्तै यहाँ पनि रेलको विकास सम्भव छ भन्ने आम नेपालीलाई आशा जगाएको छ।
नेपाल सरकारले रेलमार्गको चाहिँ नै आयोजना परिकल्पना गर्यो र यसलाई राष्ट्रिय गौरवको आयोजना भनेर नामाङ्कन समेत गरेर पहिला सुरुमा त यसलाई आयोजनाकै रूपमा स्थापना गरेको हो। तर अब पछि चाहिँ अब आयोजना मात्रै गर्ने र होइन कि समस्त यो मुलुकभित्रै रेलको नेटवर्किङको विकास गर्ने भन्ने अभिप्रायले यसमा यहाँ खटेर आउनुभएका चाहिँ मभन्दा अगाडिका पूर्व मित्र साथीहरूले होइन यसलाई चाहिँ एउटा विभागकै रूपमा विकास गर्दै लैजाउँ भनेर 2068 असारमा रेल विभागको स्थापना भयो।
पूर्व पश्चिम रेलमार्गको कुरा गर्नुपर्दा यो चाहिँ initiative Ministry of Physical Infrastructure and ट्रान्सपोर्टबाट भएको हो। जो त्यो बेला, अहिले त नाम चेन्ज भएको हो, त्यो बेला एउटा प्रोजेक्टको रूपमा, रेलवे प्रोजेक्टको रूपमा सुरु भएर त्यसपछि फिजिबिलिटी भयो। फिजिबिलिटीको दौरानमा जुन इन्टरनेसनल बिडिङ हुँदाखेरि राइट्स र एउटा हाम्रो लोकल कन्सल्टेन्ट सिल्टबाट 2010मा कम्प्लिट भएको। यो चाहिँ मेचीदेखि महाकाली प्लस काठमाडौँ पोखरा र यो दुईवटा लाइन बिचको लिङ्क हाम्रो भरतपुरबाट आँबु खैरेनी गरेर टोटली 1200 किलोमिटर जतिको छ। 2068 असाढ 1 गते जुन अब रेलवे डिपार्टमेन्ट भन्ने फर्म भएको लगत्तै त्यो सिलसिलामा नि हामीले अब यही जुन फिजिबिलिटीको जुन अलाइनमेन्ट जुन छ त्यसैको आधारमा हामीले डिपिआर कार्य पनि सुरु गऱ्यौँ। अब सुरुमा अब जुन मेची महाकाली 945 किलोमिटरको जुन छ त्यो त्यसमा कहाँबाट सुरु गर्ने भन्ने हिसाबले सोच्दाखेरि हामीले के यकिन गऱ्यौँ भने कमसेकम बर्दिवासबाट सिमरा भएर वीरगन्ज लिङ्क गऱ्यो भने हुन्छ। यो एउटा किन लुप एउटा तयार गर्न, किनभने हाम्रो एउटा ग्रान्ड प्रोजेक्टमा भारत सरकारबाट जुन जयनगरबाट जनकपुर बिजुलपुरा हुँदै बर्दिवाससम्म जुन कार्य पनि हुँदैछ, कमसेकम अब रेलवे एउटा कुनै डिस्टेन्समा लगेर छोडिदिन मिल्दैन, कमसेकम एउटा लुप तयार हुन्छ भन्ने हिसाबले यो सेक्सन हामीले फर्स्ट तयार गऱ्यौँ।
नेपालमा रेल विस्तार तथा विकासका लागि नेपाल सरकारले रेल विभाग गठनसँगै रेलमार्ग विस्तारको कार्यले रफ्तार लिन थालेको छ। पूर्व पश्चिम रेलमार्गका आयोजनाका सुरुवात गरेसँगै विभागको कामकाज ह्वात्तै बढेको छ।
यो टोटलमा हामीले मेची महाकालीमा करिब करिब हामीले 300 किलोमिटर जति हामीले कम्प्लिट गरिसक्यौँ डिपिआर, त अरू त लिङ्क मात्रै भयो।
यति तयार गरिसक्यो। यो चाहिँ टोटल्ली ब्रड गेजमा हो, हामीले डिपिआर गरेको। फिजिबिलिटीकै आधारमा जुन अब ब्रड गेजमा गर्ने स्पिड पनि 160 किलोमिटर पर आवरको हिसाबमा हामीले डिजाइन गरेको हो। तर अहिले चाहिँ जुन सिलसिला चेन्ज हुँदै जाँदाखेरि राष्ट्रले यसो सोच्थ्यो कि अलिकति अब हामीले पुरानो किसिमको भन्दाखेरि पनि नयाँ किसिमको रेलवे सिस्टममा जानुपर्छ।
यहाँबाट चाहिँ हाम्रो यो रेलको एलाइनमेन्ट, सिमरा बर्दिवासको एलाइनमेन्ट चाहिँ यसरी हाम्रो यो जङ्गलबाट यसरी जान्छ र यो हामी सर्लाही जिल्लामा छौँ अहिले। सर्लाही यो सर्लाही जिल्लाको गौरीशङ्कर गाविस वार्ड नम्बर 9 पर्छ यो ठाउँ।
सर्लाही जिल्लाको कहाँनिर हो यो?
हाइवेबाट लगभग 2 किलोमिटर डाउन स्ट्रिम छ र यहाँ अलिकति जङ्गलको पनि अब अलि बाक्लो खुला रुखहरू चाहिँ होइन, झाडी बुट्यानहरूको बढी भएको जङ्गलको छ र यताबाट हामी खोलामा पुग्छौँ। खोला क्रस गरेर पारि फेरि अर्को जङ्गलमा सुरु हुन्छ र यो चाहिँ हामी सिमराबाट आउँदै गर्दाखेरिको यो क्षेत्रबाट चाहिँ पूर्व पश्चिम विद्युतीय रेलमार्गको एउटा खण्ड चाहिँ यहाँबाट पास हुने पोइन्ट पर्छ।
यो रेलमार्गको जयनगर, जनकपुर, विजयपुर, बर्दिवास खण्ड अन्तर्गत सर्लाही जिल्लाको विभिन्न ठाउँमा रफ्तारका साथ निर्माण कार्यहरू भइरहेका छन्। यस अन्तर्गत रानीगञ्जमा निर्माण भइरहेको यो कलभर्टलाई लिन सकिन्छ।
कभर 5 मिटरको हो, 5 मिटर चौडाइको हो। त्यसले गर्दाखेरि अब गाडी कुर्दाखेरि अब सानो गाडी दुईटासम्म क्रस होस्, ठुलो गाडी एउटासम्म क्रस होस्, अब अलमोस्ट कभर्ड हुन्छ। लगभग 20 मिटर लम्बाइ हो यसको। त्यस कारणले चाहिँ साँघुरो गर्न पनि भएन। साँघुरो गरेर पनि अब त्यो तल चाहिँ फिलेट हुन्छ, फिलेटले पनि जग्गा खाइसकेका हुन्छ। त्यस कारणले एक्ज्याक्टली 5 मिटर मात्रै चाहिँ चौडाइ हुन्छ। अब रोडको स्ट्यान्डर्ड पनि 5 मिटरको हुन्छ, मिडियम लेनको 5 मिटरको हुन्छ, यसको पनि हामीले 5 मिटर राखेर।
पूर्व पश्चिम विद्युतीय रेलमार्गको निर्माण र विस्तार कार्यसँगै रेल विभागले स्थानीय जनता र वातावरणमा पर्न सक्ने सम्भावित असर र प्रभावलाई न्यून गर्ने उद्देश्यले स्थानीय जनतासँग छलफल र सहकार्य गर्दै अगाडि बढिरहेको छ।
भोलि गएर हामी चाहिँ ड्राइपोर्ट, वीरगञ्जको ड्राइपोर्ट भएर चाहिँ एउटा लुप चाहिँ यो बनाउन सकिन्छ भनेर चाहिँ हाम्रो चाहिँ सोचाइराखेका छौँ। र के हुन्छ भने चाहिँ यो रेलवेको ढुवानी भनेको चाहिँ यो गाडीको भन्दा चाहिँ धेरै सस्तो पर्छ।
रेलको विकास र विस्तारको सन्दर्भमा भारतसँग लिङ्क जोड्न विभिन्न ठाउँमा समेत काम भइरहेको छ। भारत सरकारकै सहयोगमा जनकपुर जयनगरलाई स्तरोन्नतिको काम र विराटनगर रक्सोल लिङ्कको पनि धमाधम काम अघि बढिरहेको छ।
हाम्रो महामहिम राष्ट्रपतिज्यूको भारत भ्रमण भएको बेलामा 2010मा नेपाल सरकार र भारत सरकार बीच एउटा चाहिँ क्रस बोर्डर कनेक्टिभिटी भन्नाले व्यापारलाई सहजीकरण गर्न नेपालको 5वटा नाकालाई भारत सरकारले भित्रसम्म रेल प्रवेश गराइदिने भन्ने उद्देश्य राखेर एउटा एमओयु सही भएको छ। त्यो 5वटा स्थानमध्ये अहिले चाहिँ हाम्रो 2टा स्थानमा काम भइरहेको छ। जस्तो कि विराटनगरमा एक ठाउँमा छ, करिब करिब 18 किलोमिटर लम्बाइमा काम भइरहेछ, 5 किलोमिटर नेपालमा के अरे भारतमा पर्छ र बाँकी 13 किलोमिटर चाहिँ नेपालमा पर्छ। यो पनि अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। यो ट्र्याक बेड निर्माण गर्ने कार्यको अब त्योभन्दा माथिल्लो काम चाहिँ रेलवे ट्र्याक सिग्नल आदि गर्ने चाहिँ अर्को चरणमा उनीहरूले भारतीयहरूले गर्दैछ। त्यसै गरेर अर्को पुरानो हाम्रो जुन रेलवे सिस्टम थियो जयनगरदेखि जनकपुर हुँदै बिजलपुरासम्मको, अब त्यो पनि अहिले भारत सरकारले त्यसलाई पनि अपग्रेडिङ गरिदिने, पहिला चाहिँ न्यारो गेजमा थियो, अहिले त्यसलाई ब्रोड गेजमा बनाएर थप 17 किलोमिटरलाई जोडेर बर्दिवास हाम्रो हाइवेको महेन्द्र राजमार्गको बर्दिवास भन्ने एउटा स्थान छ, त्यो बर्दिवास भन्ने स्थानसम्म चाहिँ भारत सरकारले बनाइदिन्छ। र यो पहिला 52 किलोमिटर भएकोमा अहिले यसलाई 17 किलोमिटर थप गरेर यो करिब करिब 69-70 किलोमिटर लम्बाइको बन्ने काम सुरु भइरहेको छ।
अब यसको साथसाथै त्यो बेला जुन फिजिबिलिटी गर्दाखेरि यो जुन राइट्स कन्सल्टेन्टले यो हाम्रो दक्षिणतिरको भारतसँगको जुन रेलवे लिङ्कको सिलसिलामा पनि उनीहरूले स्टडी गरेको थियो। त्यसमा करिब 5वटा नाकामा उनीहरूले लिङ्कअप गर्ने स्टडी गरेको छ। जस्तै पूर्वमा काकडभित्ता, त्यसपछि विराटनगर, त्यसपछि हाम्रो एक्जिस्टिङ जनकपुरको बिजलपुरासम्म ब्रड त्यो अपग्रेड गरेर त्यसपछि बर्दिवासम्म एक्सटेन्ड गर्ने, साथै पश्चिममा अनि भैरवा र नेपालगञ्जको यो 5वटा नाकाको पनि स्टडी गरेको थियो।
यो ठाउँको नाउँ जयनगर हो। यो जयनगर पुरानो स्टेसन हो नेपालको। जयनगर जनकपुर बर्दिवासको यो लास्ट पोइन्ट हो। यो पोइन्टमा यो भारतको सिमानामा पर्छ। यहाँ तपाईँको यो स्टेसन बिल्डिङ तयार भइरहेछ हाम्रो। पर स्टाफ क्वार्टरहरू हाम्रो हो। यहाँ प्लेटफर्म बनाउँछ, यो स्टेसन हो। भारत सरकारकै सहयोगमा यो ब्रोडगेज निर्माण भइरहेछ। यो ब्रोडगेजको काममा भारत सरकारले हामीले जग्गा उपलब्ध गराइदिने र भारत सरकारले निर्माण सम्बन्धी सम्पूर्ण काम भारत सरकारले गर्छ। एकदम एकदम फास्ट गतिमा जयनगर यहाँ भङ्गा, महोत्तरी जिल्लाको भङ्गा बिजलपुरा भन्ने ठाउँदेखि 52, यहाँबाट यो जिरो मानौँ, यहाँबाट 52 किलोमिटरसम्म एकदम युद्ध स्तरमा तीव्र गतिमा रेल निर्माणको काम भइरहेछ र प्लेटफर्म बिल्डिङहरू पनि 3-4 ठाउँमा निर्माण हुन सुरु भइसकेको छ।
राजधानीलाई तराईसँग जोड्ने विद्युतीय रेलमार्गको अवधारणा समेत अघि सारिएको छ। यो रेलमार्ग बनेको खण्डमा नेपालमा पर्यटन उद्योग तीव्र गतिमा फस्टाउने र नेपालको आयात निर्यात व्यापारमा पनि सहज रूपमा अभिवृद्धि हुनेछ।
हाम्रो अब मेचीदेखि महाकालीसम्म गर्दा करिब 950 किलोमिटर र अब त्यसपछि त्यसबाट काठमाडौँमा लिङ्क गर्नु पऱ्यो, किनभने हाम्रो मुख्य बिन्दु चाहिँ काठमाडौँ नभएसम्म रेल फेरि चल्दैन। किनभने मुख्य हाम्रो डेस्टिनेसन भनेकै जनसङ्ख्या भनेकै र सम्पूर्ण सामानहरू आयात गर्नुपर्ने भनेकै काठमाडौँको लागि हो। त्यस कारण यसलाई चाहिँ जोड्नै पर्छ।
भविष्यमा इन्टरनेसनल एयरपोर्ट जुन निजगढमा आउँदैछ, कमसेकम अब रेलमा जुन गुड्ने मान्छेहरू अब राजधानीसँग त जोड्नु पर्यो। त्यही हिसाबले जुन अब हामीले प्रिफर गरेको निजगढमा एयरपोर्ट बनेपछि कमसेकम त्यहाँको मान्छे राजधानीमा आउनलाई कमसेकम हाई स्पिडको पनि एउटा प्रोभिजन होस्, अरू फास्ट ट्र्याक अरू विभिन्न मोड अफ ट्राफिकको साथसाथै एउटा हाई स्पिड लाइन पनि एउटा होस् भन्ने हिसाबले हामीले यो सुरु गरेको। हुन त अहिले कम्प्लिट भएको छैन, नेक्स्ट इयर सायद अर्को वर्ष आर्थिक वर्षमा हामी हेटौँडाबाट काठमाडौँ लिङ्क गर्ने एउटा फेरि फिजिबिलिटी राख्छौँ। त्यो भएपछि कमसेकम आउने प्यासेन्जर जुन हाम्रो इन्टरनेसनल एयरपोर्ट बनेपछि जुन आउने प्यासेन्जरलाई एउटा अल्टरनेट रुटको रूपमा हामीले हाई स्पिड ट्रेन चाहिँ सञ्चालन गर्न सकिन्छ।
रेलमार्ग निर्माणमा छिमेकी देशले गरेको प्रगतिले विश्वको ध्यान खिचिरहेको छ। अझै प्रविधिको प्रयोगसँगै विकसित बन्दै गएको बुलेट ट्रेनले हवाईजहाजसँग यात्रु ओसार्न प्रतिस्पर्धा गर्न थालेका छन्। चीनको सिगात्सेसम्म चिनिया रेल आइसकेको छ। त्यही रेल तिब्बत र नेपालका सीमा केरुङतर्फ निर्माण कार्य भइरहेको छ। नेपाल सरकारको पनि यस चिनिया रेललाई केरुङबाट काठमाडौँ जोड्ने योजना रहेको छ।
कमसेकम अब रेलवे नेटवर्क विस्तार गर्दा हामीले दक्षिणतिर मात्रै किन लिङ्क गर्ने, एउटा नर्थतिर पनि जुन हाम्रो अब अहिले जुन दुई छिमेकीहरूसँग लिङ्क गर्नको लागि जुन अहिले इकोनोमिक बुम गरिरहेको दुई देशहरू अब चाइनासँग पनि लिङ्क गर्ने हाम्रो फ्युचर मोस्ट प्रोबब्ली अब अर्को आर्थिक वर्षमा हामी त्यो रसुवागढीबाट एउटा लिङ्क काठमाडौँमा ल्याउने पनि हामी फिजिबिलिटी गर्न लागेका छौँ। हामीले न्युजमा सुनेका छौँ कमसे सिङ्गात्सेसम्म त रेल आइसक्यो चाइनाको। अब त्यहाँबाट हाम्रो तातो पानी भन्ने अलिकति त्यहाँको भौगोलिक स्थितिले गर्दा अलि फिजिबल छैन, त्यहाँ ल्यान्डस्केपहरू राम्रो छैन, तर हाम्रो पोसिबल भनेकै रसुवागढी हो। अब रसुवागढीबाट काठमाडौँ लिङ्क गरेर हाम्रो जुन तराईको जुन मेची महाकालीसँग पनि लिङ्क गर्ने त्यो योजनामा छौँ हामी।
एसियाली देशहरूलाई रेलमार्गद्वारा जोडिने चिनिया तथा भारतीय रेल सञ्जालमा नेपालको प्रस्तावित रेलमार्ग पनि जोडिन गई एसियाली रेलमार्गद्वारा युरोप समेत जोडिने भएको छ।
यो एसियाका 38वटा राष्ट्रहरूले 80,000 किलोमिटर रेलवे मार्गको 1000 किलोमिटर हाम्रो रेल ट्र्याक हो। यसले धेरै ठुलो दूरगामी प्रभाव राख्छ देशको चाहिँ अर्थतन्त्रमा।
नेपाल सरकारले ठूलो आशा र विश्वासका साथ राष्ट्रिय गौरवको आयोजनामा समावेश गरेसँगै नेपाली जनतामा आशाका किरणहरू पलाउनुका साथै नेपाली जनता र देशकै मुहार फेर्ने आकलन गरिएको छ। नेपालको जलस्रोतको सदुपयोग गर्न सकिएमा नेपालको अन्य क्षेत्रमा विद्युतीय रेलमार्गको सञ्जालमा उत्तरी र दक्षिणी छिमेकी देशहरूका रेल सञ्जाल जोडिन गएमा देशको आर्थिक विकास तीव्र गतिमा अघि बढ्न सक्ने पक्का छ।